हेलो एभ्रिवान, नमस्ते, welcome to our channel. आजको यस भिडियोमा हामी क्लास 12को फिजिक्सको 50 इम्पोर्टेन्ट एमसिक्यूहरू गर्न गइरहेका छौँ, जसले चाहिँ हाम्रो लगभग एकचोटि होल थ्योरी रिकल गराउनेछ, होइन? अब ढिलो नगरी हामी क्वेसनतर्फै जाउँ। क्वेसन नम्बर 1मा हामीलाई सोधेको छ, moment of inertia does not depend upon भनेको छ। अब तपाईँहरूलाई यहाँबाट मोमेन्ट अफ इनर्सियाको बारेमा सोधिरहेको हुन्छ रोटेसनल डाइनामिक्समा। अब तपाईँहरूले डिफ्रेन्ट, जस्तै हाम्रो रिङको थाहा पाउनुपर्ने हुन्छ, रिङको, डिस्कको अनि सोलिड सिलिन्डर, यिनीहरूको चाहिँ moment of inertia through the center त्योबाट चाहिँ हामीले त्यो थाहा पाइराख्नुपर्ने हुन्छ, होइन, मोमेन्ट अफ इनर्सिया। अब हामीलाई क्वेसनतर्फै जाउँ। क्वेसनमा के सोधेको छ भन्दा moment of inertia does not depend, moment of inertia चाहिँ केमा डिपेन्ड गर्दैन भनेर सोधेको छ। हाम्रो मोमेन्ट अफ इनर्सियाको फर्मुला के हो? आई भनेको moment of inertia equal to mass र perpendicular distance from the axis of रोटेसनको square हो। अब हेर्नुहोस् है, मासमा पनि डिपेन्ड गर्ने भयो, रेडियसमा पनि डिपेन्ड गर्ने भयो, अनि डिस्ट्रिब्युसन अफ मासमा पनि डिपेन्ड गर्ने भयो। तर हाम्रो कुनमा चाहिँ डिपेन्ड गर्दैन भन्यो भने, कुनमा डिपेन्ड गर्दैन भन्यो भने हाम्रो यो एङ्गुलर भेलोसिटीमा डिपेन्ड गर्दैन है त। त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? अप्सन डी राइट एन्सर हुने भयो है त। ल, हामी ढिलो नगरी क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा छ, a uniform heavy disc is rotating with a constant angular velocity about vertical axis through its center. Some wax is gently add on the disc near to the edge. The angular velocity of the disc is भनेको छ। हेर्नुहोस् है, अब हामीले चाहिँ कुनै एउटा डिस्कमा हामीले केही व्याक्स एड गऱ्यौँ भने त्यसको के हुन्छ भन्दा मोमेन्ट अफ इनर्सिया बढ्छ क्या। जस्तै एङ्गुलर मोमेन्टमको फर्मुला के हो? L equal to I omega हो। I omega equal to constant, होइन, यो भयो। अनि यदि हाम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया बढ्यो भने, मोमेन्ट अफ इनर्सिया बढ्यो भने एङ्गुलर भेलोसिटी के हुन्छ? घट्छ क्या, होइन? यो चाहिँ के अरे conservation of angular मोमेन्टमबाट है त, एङ्गुलर मोमेन्टमबाट गरेको, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट गर्दाखेरि चाहिँ केही वाक्स एड गर्दाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया बढ्ने भयो, मोमेन्ट अफ इनर्सिया बढिसकेपछि एङ्गुलर भेलोसिटी घट्छ। त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? डिक्रिजेज, जो चाहिँ हाम्रो कुन अप्सनमा छ? अप्सन नम्बर एमा छ है त। ल, त्यसपछि हामी 3 नम्बरमा जाउँ। When the size of earth is reduced to half, mass remaining same, the time period of conservation of, sorry, the time period of the earth rotation will be भनेको छ। यो पनि सेम त्यही कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमवाला नै हो। हामीले भर्खर गऱ्यौँ, I omega equal to constant थियो, अनि जसले के भन्छ भन्दा I is inversely proportional to the omega, होइन, यो भयो। अनि त्यसपछि आई भनेको एमआर स्क्वायर, अनि त्यसपछि यो ओमेगालाई चाहिँ हामीले ओमेगा भनेको 2 पाई बाई टी पनि लेख्न सक्छौँ। हो, त्यो रिलेसन युज गरेर सल्भ गर्दाखेरि हाम्रो रिलेसन के आउँछ? R square directly proportional to T. यहाँ आर स्क्वायर भनेको रेडियस भयो अनि टी भनेको चाहिँ टाइम पिरियड भयो है त। अनि अब हामी युज गरौँ। पहिला के थियो? सुरुमा आर थियो, होइन? आर हुँदाखेरि टाइम पिरियड भनेको कति? 24 आवर हो। अब के भयो? Size of the earth reduce to half, हाफमा reduce भइसकेको छ भने चाहिँ अब टाइम पिरियड कति लाग्छ भन्ने चाहिँ पत्ता लगाउनु पर्ने हो। अब यसरी सल्भ गर्दाखेरि यहाँ आर स्क्वायर, यहाँ आर स्क्वायर बाई 4 हुने भयो। R square R square cancel, अनि यो टूको स्क्वायर चाहिँ माथि आउने भयो, होइन, 4 भयो, equal to 24 by T. अब यो टीलाई यता ल्याउने, यो फोरलाई यता ल्याउने भनेको 24लाई फोरले डिभाइड गर्दाखेरि कति आउने भयो? T equal to 6 hour आउने भयो। यसरी हाम्रो एन्सर कुन हुने भयो? एन्सर पनि ए नै हुने भयो है। यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ यो क्वेसन। यो हाम्रो सबै कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट हो है त। ल, अब अर्को हाम्रो क्वेसन छ 4 number. Two body of moment of inertia I1 and I2, जसमा चाहिँ I1 ठुलो रहेछ, मोमेन्ट अफ इनर्सिया यसको बढी रहेछ, have equal angular momentum, have equal momentum। यो चाहिँ हामीलाई दुइटैको के छ? इक्वल मोमेन्टम दियो क्या है। अनि if E1 and E2 are their kinetic energy of the rotation भनेको तिनीहरू दुइटैको kinetic energy E1 and E2 डिनोट गरेको छ, होइन? अब हामीलाई के थाहा छ भन्दा रोटेसनल डाइनामिक्समा kinetic energy equal to 1 by 2 I omega square, एउटा फर्मुला यो भयो। अनि अर्को चाहिँ यो हुन्छ क्या, L square by 2 I हो, L square by 2 I। हामीले प्रयोग गर्ने फर्मुला कुन हुने भयो? हामीले प्रयोग गर्ने फर्मुला यो हो, होइन? हामीले प्रयोग गर्ने फर्मुला यो हो। अब यसमा चाहिँ हामीलाई के भनिदिएको छ भन्दा इक्वेल यहाँनिर भनिदिएको छ क्या, इक्वेल एङ्गुलर मोमेन्टम भनिसकेपछि यो के भयो? दुइटैका लागि बराबर भयो। अब हाम्रो रिलेसन के आयो? Relation kinetic energy is inversely proportion to moment of inertia। Kinetic energy is inversely proportion to moment of inertia। अब यसमा मोमेन्ट अफ इनर्सिया कसको ठुलो छ भन्दा आई वानको ठुलो छ। त्यही भएर काइनेटिक इनर्जी कसको ठुलो हुने भयो त भन्दा यो सेकेन्डवालाको है त, आई टूवालाको है। किनभने ठ्याक्कै उल्टो रिलेसन हो नि त, काइनेटिक इनर्जी र अनि मोमेन्ट अफ इनर्सिया ठ्याक्कै उल्टो रिलेसन छ। त्यही भएर जसको ठुलो मोमेन्ट अफ इनर्सिया त्यसको इनर्जी कम। त्यो चाहिँ कहाँ छ? अब अप्सन खोज्दाखेरि E1 lesser than E2 कहाँ छ? यो चाहिँ अप्सन नम्बर बीमा छ है त। ल, यो यस्तो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। अब अर्को, the angular momentum of moving body remain constant if net। अब यो पनि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमकै हो है त। अब यसमा चाहिँ के हुन्छ भन्दा यदि यो फर्मुला यो त थाहा छ, नेट टर्क बराबर डिएल बाई डिटी हुन्छ। यदि नेट टर्क जिरो भयो भने, नेट टर्क जिरो हुनुको मतलब हामीले टर्क लगाएनौँ भने, एक्सटर्नल टर्क हामीले एप्लाइड गरेनौँ भने के हुन्छ? के अरे, एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ अर कन्सटेन्ट हुन्छ। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो भनेको हामीले नेट टर्क लगाउनै भएन क्या। नेट टर्क कति हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। मिन्स त्यो भनेको के हो त? External torque is not applied हो, जसको हाम्रो यहाँ चाहिँ तलमाथि भएको रहेछ। यहाँ चाहिँ अप्सन नम्बर डी, सी हुनुपर्ने, डी भएको रहेछ, होइन? यो तलमाथि भएको छ। यहाँमा चाहिँ option number D is right answer है त। ल, यसरी हाम्रो अर्को क्वेसनमा जाउँ, 6 number, radius of gyration of uniform rod about an axis through its middle। एउटा लामो रडको ठ्याक्कै एक्सिस चाहिँ कहाँबाट? मिडिलबाट हुने भन्ने पढ्नु भएको थियो होला। I moment of inertia बराबर ML square by 12 भनेर, होइन? अब यसमा चाहिँ रेडियस अफ गाइरेसन निकाल्नु छ। Radius of gyration I equal to MR square नै हो। अब यो आई र यो आई बराबर गरिदिनुहोस्। बराबर गरिसकेपछि एमएम क्यान्सल हुन्छ, अनि आर स्क्वायर, अनि यहाँ चाहिँ R square equal to L square by 12 हुने भयो। अनि आरको भ्यालु पत्ता लगाउँदाखेरि चाहिँ एल बाई रुट 12 हुन्छ, जसको भ्यालु चाहिँ कति आउँछ भन्दा L by 2 root 3 आउँछ। यो पनि इम्पोर्टेन्ट छ है त। यसको एन्सर चाहिँ कति हुने भयो? B number, L by 2 root 3 हुने भयो है त। मैले यहाँ चाहिँ क्वेसन धेरै सक्नका लागि यो केही अगाडि नै लेखेर ल्याएको छु है त। अब 7 नम्बर है। 7 नम्बरमा if a gymnast on rotating stool will his arm outstretch suddenly lower his arm भनेको सुरुमा हात फिजाएको थियो, त्यति बेला मोमेन्ट अफ इनर्सिया के हुन्छ? बढी हुन्थ्यो। यहाँमा पनि सेम कुन कन्सेप्ट लगाउने भन्दा कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम नै लगाउने हो। के अरे, सुरुमा हात फिजाएको बेला चाहिँ मोमेन्ट अफ इनर्सिया बढी हुन्थ्यो, अहिले के गर्यो? लोवर गरिदियो क्या। मिन्स मोमेन्ट अफ इनर्सिया यहाँ घटाइदियो क्या। किन घटाइदियो? किन घट्यो भन्दाखेरिमा यो perpendicular distance from the axis of rotation के भयो? घट्यो। किनभने हाम्रो moment of inertia equal to I equal to MR square हो। आर घट्यो भने मोमेन्ट अफ इनर्सिया पनि घट्छ। अब त्यो अप्सन कहाँ छ? मोमेन्ट अफ इनर्सिया डिक्रिजेस पहिलेमै रहेछ। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो? ए हुने भयो। अब तपाईँहरूले चाहिँ यो अप्सनहरू सबै पढ्नु होला है त। ल, अर्को हाम्रो यो पनि इम्पोर्टेन्ट छ। A constant torque acting on uniform circular wheel changes its angular momentum from L to 4L in 4 second, the magnitude of torque is भनेको छ, होइन? यो पनि के हो त? कुन कन्सेप्ट लाग्छ भन्दा यसमा पनि त्यही torque equal to dL by dt लगाउने हो। अब हेर्नुहोस् है, डिएल भनेको के हो? यो change in angular momentum हो क्या। चेन्ज कतिबाट कतिमा भएको छ? यहाँ एलबाट फोर एलमा भएको छ चेन्ज। अब 4L minus L by यो डिटी भनेको चाहिँ टाइम के, यहाँनिर छ टाइम, यहाँ 4 सेकेन्ड भनेर चाहिँ यही फोर राखेको। अब फोर एल माइनस एल गर्दाखेरि थ्री एल आयो, थ्री एल बाई फोर भयो। त्यही भएर राइट एन्सर के भयो? Three L by four. हाम्रो जेनरली एन्सरहरू चाहिँ अप्सन एमै रहेछ है त। अब अर्को यो पनि इम्पोर्टेन्ट छ।
A thin uniform circular ring is rolling down an inclined plane of inclination 30 degree, यो चाहिँ ख्याल गर्नु, 30 degree without slipping. Its linear acceleration along the inclined plane will be भनेको छ। अब हामीलाई सिधै फर्मुला के थाहा हुनुपर्छ भन्दा A equal to G sine theta upon one plus K square by R square भनेर थाहा हुनु पऱ्यो। अब यो K square by R square भनेको के हो त? K square by R square जस्तै हेर्नु है, यहाँमा के छ हामीलाई सर्कुलर रिङ दिएको छ होइन। रिङको मोमेन्ट अफ इनर्सिया कति हो? I equal to MR square हो होइन। अनि अब I equal to अर्को एम के स्क्वायर, यो रेडियस अफ जाइग्रेसनवाला M K square equal to MR square भयो नि त हो। मिन्स यो बराबर जस्तै भयो, त्यही भएर यहाँ चाहिँ के स्क्वायर बाई are स्क्वायरको भ्यालु वान भयो क्या है। अनि ए इक्वल टु जी, अब साइन थिटाको ठाउँमा साइन 30 हुने भयो, साइन 30 हुने भयो। अनि यो मैले अघि गरिसकेँ, one by sorry one plus one हुने भयो। यसरी जी बाई फोर आउने भयो है त। जी बाई फोर अप्सन कहाँ छ? अप्सन नम्बर सीमा छ। यो भयो। अब हामी एसएचएममा जाउँ होइन। अब यहाँ के छ? The graph plotted between the acceleration and displacement in SHM will be भनेको छ। अब पहिला ग्राफ पत्ता लगाउनुभन्दा अगाडि हामीलाई केही रिलेसन छ त? एक्सिलरेसन र डिस्प्लेसमेन्ट बिचमा केही रिलेसन छ? छ। के के रिलेसन छ? A equal to minus omega square Y छ। अनि अर्को भीसँग relation V equal to omega under root A square minus Y square छ। अब हामीलाई यो क्वेसनमा चाहिने भनेको कुन कन्सेप्ट यो हो। अब हेर्नुहोस् है, ए अब यो ओमेगा भनेको त के हो? कन्सटेन्ट नै हो। त्यही भएर कन्सटेन्टलाई हटाएर हामीले डाइरेक्टली प्रोपोर्सन ल्याउन सक्छौँ सक्दैनौँ? सक्छौँ। भनेपछि अब A directly proportion to Y छ। यदि कुनै पनि इक्वेसनमा डाइरेक्टली प्रोपोर्सन छ भने त्यसको ग्राफ कस्तो बन्छ भनेर हेर्ने हो भने स्ट्रेट लाइन बन्छ है त, स्ट्रेट लाइन बन्छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? स्ट्रेट लाइन भयो है त। यसरी यो भयो। अब अर्को हामीलाई क्वेसन के छ? The time period of simple pendulum is double. हामीले टाइम पिरियड के गर्नुपर्ने छ? डबल गर्नुपर्ने छ। वेन के गर्दाखेरि चाहिँ डबल हुन्छ होला? अब हामीलाई फर्मुला के थाहा छ? T equal to two pi by under root L by G छ। अब हेर्नुहोस्, जी त सेम नै हुन्छ, अब प्लानेट एउटै छ भनेपछि टु पाई पनि यो कन्सटेन्ट नै हो। भनेपछि हाम्रो केमा डिपेन्ड गर्ने रहेछ त टाइम पिरियड भन्दा? लेन्थमा। लेन्थमा कसरी? T directly proportion to under root length हो। भनेपछि यदि हामीले टाइम पिरियड डबल बनाउनु पर्ने छ भनेपछि त हामीले यहाँ पक्कै फोर टाइम्स गर्नुपर्ने हुन्छ, हो कि होइन? फोर टाइम्स लेन्थ गर्दाखेरि बल्ल टाइम पिरियड डबल हुने हो, किनभने यहाँ फोर राख्दाखेरि अन्डर रुटमा क्यालकुलेट हुने हो नि त। भनेको फोरको अन्डर रुटमा छ भने चाहिँ कति आउँछ? टू आउने हो नि त। यसरी हो। हामीले के गर्नु पऱ्यो भन्दा त्यही भएर length is increase by four times. हामीले लेन्थ फोर टाइम्स बढाउने हो भने बल्ल टाइम पिरियड कति टाइम्स बढ्दो रहेछ? डबल हुने रहेछ है त। यसरी यो भयो। अनि अर्को the maximum acceleration of body executing SHM is A. हामी म्याक्सिमम एक्सिलरेसन कति मानेको छ? ए मानेको छ। अनि maximum velocity is V. Maximum velocity कति रहेछ? भी रहेछ। भनेपछि हामीले एम्प्लिच्युड निकाल्नुपर्ने छ है त। अब फेरि फर्मुला रिकल गरौँ। एक्सिलरेसन म्याक्सिममको फर्मुला अहिले माइनस राखेन मैले, minus omega square R. R भनेको के हो? एम्प्लिच्युड हो है त। आर भनेको के हो? एम्प्लिच्युड हो। यसमा यहाँ पनि एम्प्लिच्युड हो। हेर्नुहोस् है, ओमेगा स्क्वायर are. अनि भिम्याक्स भनेको ओमेगा are हो, किनभने म्याक्सिमम कति बेला हुन्छ? जब यो वाइको भ्यालु जिरो हुन्छ क्या है, भेलोसिटी चाहिँ। अनि अब यसलाई सोल्भ गर्दाखेरि भी भनेको यो भइहाल्यो, भी स्क्वायर, यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदिउँ, squaring equal to omega square अनि यहाँ आर स्क्वायर भयो हो, यो पनि भयो। अनि फेरि अब हामीले यसलाई रिएरेन्ज गऱ्यौँ, V square equal to omega square R रे लेख्यौँ, यो आरलाई छुट्टै छाडिदियौँ, किनभने हामीलाई ओमेगा स्क्वायर आरको ठाउँमा ए म्याक्स ल्याउनु छ क्या हो। त्यही भएर यो यही नै हो, हामीले निकाल्नुपर्ने के हो? एम्प्लिच्युड भनेको यही आर नै हो। अब आरलाई छुट्टै राखिदिउँ अनि ओमेगा स्क्वायर are भनेको के हो? ए हो। त्यही भएर हामीले यसलाई यता ल्याइदियौँ कि भी स्क्वायर बाई ए भयो। त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? V square by A, option number एमै रहेछ क्या एन्सर रहेछ। ल, यो पनि भयो। अब अर्को छ हामीलाई, when a particle executing SHM passes through its mean position it has. अब हेर्नुहोस् है, मिन पोजिसनमा के हुन्छ भन्दा मिन पोजिसनमा डिस्प्लेसमेन्ट जिरो हुन्छ। अब हामीलाई काइनेटिक इनर्जीको फर्मुला के थाहा छ भन्दा 1/2 m omega square A square minus Y square भन्ने थाहा छ। अब यदि डिस्प्लेसमेन्ट जिरो भयो भने वाइको ठाउँमा कति आउने भयो? जिरो आउने भयो। भनेपछि वाइको ठाउँमा जिरो आइसकेपछि अब काइनेटिक इनर्जीको भ्यालु कति हुने भयो? 1/2 m omega square a square। यो भनेको म्याक्सिमम भ्यालु हो। अब जस्तै हेर्नुहोस् है, पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जीमा के हो त? 1/2 m omega square y square हो। यदि वाइको ठाउँमा जिरो भयो भने पोटेन्सियल इनर्जी कति हुने भयो? जिरो हो कि होइन? हो। भनेपछि अब हाम्रो एन्सर के हुने भयो? मिन पोजिसनमा काइनेटिक इनर्जी म्याक्सिमम अनि मिनिमम चाहिँ को हुने भयो? पोटेन्सियल इनर्जी। कहाँ छ अप्सन? मिनिमम काइनेटिक इनर्जी भएन, म्याक्सिमम काइनेटिक इनर्जी म्याक्सिमम भएन, अनि maximum kinetic energy and minimum potential energy। यहाँ चाहिँ हाम्रो अप्सन सी लेख्न छुट्या रहेछ। हाम्रो राइट एन्सर पनि के हुने भयो? यो अप्सन सी नै हुन्छ है त। ल, यसरी हामी नेक्स्टमा जाउँ। अब अर्को क्वेसन छ, if a hole is bored along a diameter of earth and stone is drop into the hole, it will। अब हेर्नुहोस् है, यो अर्थ हो, अर्थको बिचबाट हामीले एउटा प्वाल पार्यौँ, मान्ने त हो नि, मान्दा के जान्छ र? यो एउटा बल हो। अब यसलाई बल फाल्यौँ भने चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ हाम्रो एसएचएम हुन्छ क्या, एबाउट सेन्टरमा एसएचएम भनेको यस्तो हुन्छ क्या, यो यता फेरि यता उता यता उता यता उता हुन्छ क्या, यस्तो एसएचएम फ्लो हुन्छ क्या यसमा है। यो चाहिँ सोध्न सक्छ। अर्को हामीलाई इम्पोर्टेन्ट भनेको यो length of simple pendulum executing simple harmonic motion is increase by 21%। त्यही अघिकै फर्मुला है। The percentage increase in time period of pendulum of increase length होइन। अब हामीलाई टाइम पिरियडको फर्मुला के थाहा छ? T equal to 2 pi under root L by G। भनेपछि टाइम पिरियड र लेन्थको रिलेसन कस्तो छ? T directly proportion to under root L भने पनि भयो, एलका पावर 1/2 भने पनि भयो। अब पर्सेन्टेज चेन्जको फर्मुला के थाहा छ भन्दा यदि मानौँ यता टाइम पिरियड छ भने चाहिँ यता यो टाइम पिरियडको चेन्ज आउँछ होइन। अनि यता चाहिँ हामीले के राख्नुपर्ने हुन्छ? यो भनेको यता लेन्थको कति चेन्ज भयो, अनि यो पावर भनेको चाहिँ यहीवाला यहाँ राख्ने हो, यो पावर है, -1 इन्टु 100। अब हेरौँ है, हामीले निकाल्नुपर्ने के? टाइम पिरियडको चेन्ज। टाइम पिरियडको चेन्ज राइट ह्यान्ड साइडमा, सरी लेफ्ट ह्यान्ड साइडमा राख्यौँ। अब 100 प्लस कति पर्सेन्टले चेन्ज भयो र इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यो हेर्ने हो। इन्क्रिज भयो भने यहाँ प्लस लेख्ने, डिक्रिज भयो भने माइनस लेख्ने। अब 100 plus 21 by 100 फर्मुलाको, अनि यो यानको ठाउँमा चाहिँ यहाँको पावरमा भएको यहाँ लेख्ने हो है। ठ्याक्कै 1/2 यहाँनिर लेखेका छौँ, -1 इन्टु 100 भयो होइन। अनि यो 100 प्लस 21 भनेको 121 भयो, अनि बाई 100। अब यो 1/2 भनेको हामीले के लेख्न सक्छौँ? रुट हो, यहाँ रुट पनि हो नि त, 1/2 भनेको रुट नै हो, रुट हो, -1। अब यो रुटबाट निकाल्दाखेरि यो 11को स्क्वायर हुन्छ, अनि यो 100 भनेको 10को स्क्वायर हुन्छ। अब यति सल्भ गर्दाखेरि हाम्रो एन्सर कति आउने रहेछ? 10%। भनेपछि यो पनि अप्सन नम्बर एमै रहेछ है त। यसरी सल्भ हुन्छ यो क्वेसन। अनि अर्को क्वेसन छ हामीलाई, if a simple harmonic oscillator has displacement 0.02 meter and acceleration equal to 2 meter per second square at any time, the angular frequency of oscillator is equal to। अब हामीलाई चाहिँ A equal to minus omega square y formula use गरेर चाहिँ हामीले न्युमेरिकल भ्यालु पत्ता लगाउनु पऱ्यो एङ्गुलर फ्रिक्वेन्सीको है त। अब ए भनेको हामीलाई कति दिएको छ? 2 मिटर पर सेकेन्ड दिएको छ। ओमेगा भनेको यो एङ्गुलर फ्रिक्वेन्सी निकाल्नु पर्ने हो। डिस्प्लेसमेन्ट why भनेको कति दिएको छ हामीलाई? 0.02। अब यसरी सोल्भ गर्दाखेरि ओमेगा स्क्वायरलाई एक साइड राख्यौँ, 2 बाई 0.02 भयो होइन। यसरी सल्भ गर्दाखेरि ओमेगा स्क्वायर बराबर 100 आयो, मिन्स ओमेगा बराबर 10 रेडियन पर सेकेन्ड। यो पनि अप्सन नम्बर एमै रहेछ है। ल, यसरी यो पनि सल्भ भयो। अब अर्को 17 नम्बरमा छ, a body is executing SHM with amplitude A naught. At what displacement from mean position its velocity is half of maximum value? Maximum value त मैले अघि गराइसकेँ, ओमेगा ए हो, हो कि होइन? म्याक्सिमम भ्यालु ओमेगा ए हो। अनि भेलोसिटी एट एनी पोइन्टको फर्मुला कति हो? V equal to omega under root a square minus y square हो। अब के भनेको छ हामीलाई? At what displacement from mean position its velocity, यो भेलोसिटी कति बेला चाहिँ म्याक्सिमम भ्यालुको आधा हुन्छ अरे, कति डिस्प्लेसमेन्ट भइसकेपछि भनेपछि V equal to omega under root a square minus y square भयो, equal to omega by two, किनभने म्याक्सिमम भ्यालुको आधा भनेको छ नि त हो। अनि यहाँ ओमेगा ओमेगा क्यान्सल भयो, अनि स्क्वायरिङ अन बोथ साइड, दुइटैतिर स्क्वायरिङ गर्दाखेरि a square minus y square यो रुट हट्यो, अनि यहाँ चाहिँ ए स्क्वायर बाई टूको स्क्वायर पनि फोर। अब यसलाई चाहिँ वाइ स्क्वायरलाई यता ल्यायौँ अनि ए स्क्वायरलाई यता ल्यायौँ, घटाउँदाखेरि कति आउँछ? Y equal to under root 3 by 2 a naught आउँछ। त्यो जो चाहिँ कुन अप्सनमा छ? अप्सन नम्बर सीमा छ। यसरी यो पनि सक्यो। अब हाम्रो 18 number, SHM has amplitude A and period T.
The time taken by it to travel x equal to A to x equal to A by two। अब हेर्नुहोस् है, यो भनेको हामीले चाहिँ सिम्पल पेन्डुलम गर्दाखेरि जस्तै यहाँबाट स्टार्ट भयो भने यसरी जान्छ, यसरी आउँछ, फेरि यसरी यहीँ आएर सिद्धिन्छ, हो कि होइन? हो, हामीलाई चाहिँ यो एउटा साइकल अक्सिलेसन कम्प्लिट गर्नलाई चाहिँ हामीलाई कति टाइम लगाउँछ? यहाँदेखि यहाँ, यहाँदेखि यहाँ भनेको टी लगाउँछ। हो, त्यसै गरी होइन, जस्तै अब यो त चार हाफमा भाग भएको छ नि त, चार हाफमा यसरी भनेपछि यसरी यो भयो होइन। भनेपछि यहाँदेखि यहाँसम्म आइपुग्नको लागि कति टाइम पिरियड लाग्छ? टी बाई फोर लाग्छ। हो, अब हामीलाई के सोधेको छ भन्दा एक्स इक्वल टु ए भनेको एक्सट्रिम पोइन्टबाट यो यहाँ ए बाई टूमा आउन कति टाइम लाग्छ भनेको छ क्या। हो, यो एक्सट्रिम पोइन्टबाट यो ए बाई टूमा आउन कति टाइम लाग्छ भन्यो भने टी बाई सिक्स लाग्छ है त। यहाँमा चाहिँ टी बाई सिक्स लाग्छ, त्यही भएर हाम्रो राइट एन्सर टी बाई सिक्स भयो। यदि हामीलाई चाहिँ यस्तो सोधेको भए कहाँबाट भन्दा यहाँ मिन पोजिसनबाट ए बाई टू सोधेको भए फेरि टी बाई टुवेल्भ हुन्थ्यो नि एन्सर है। मिन पोजिसनबाट भनेको भए टी बाई टुवेल्भ हुन्थ्यो, यदि एक्सट्रिम पोजिसनबाट सोधेको छ भने टी बाई सिक्स हुन्छ। यो ख्याल गर्नु होला है त। अब हामी सर्फेस टेन्सनमा जाउँ। सर्फेस टेन्सनमा हामीलाई टेम्परेचरसँग रिलेटेड क्वेसन सोधेको छ। When liquid is cooled, cooled mean temperature के भयो? घटायो। Its surface tension, surface tension के हुन्छ? अब हामीलाई के थाहा छ भन्दा surface tension is inversely proportional to temperature। Temperature बढायो भने सर्फेस टेन्सन घट्छ, टेम्परेचर घटायो भने सर्फेस टेन्सन बढ्छ। भनेपछि यहाँ हामीले के गरेका छौँ? टेम्परेचर घटाएको छौँ, भनेपछि सर्फेस टेन्सन के हुने भयो? इन्क्रिज हुने भयो है त। अनि अर्को, water proofing agent changes the angle of contact। यदि कुनै पनि सर्फेसमा त्यो कुनै पनि सर्फेस वेट नहुनका लागि हाम्रो एङ्गल अफ कन्ट्याक्ट कति हुनुपर्छ भन्दा एङ्गल अफ कन्ट्याक्ट भनेको ग्रेटर देन 90 हुनुपर्छ, मिन्स अब्ट्युस हुनुपर्छ क्या। अब हामीले चाहिँ त्यस्तै वाटर प्रुफिङ एजेन्ट बनाउनका लागि के गर्नुपर्छ भन्दा हामीले चाहिँ एङ्गल अफ कन्ट्याक्ट कतिदेखि कति चेन्ज गर्नुपर्छ भन्दा एक्युटबाट अब्ट्युस चेन्ज गर्नुपर्छ। मिन्स 90भन्दा सानो थियो भने पहिला, अब 90 डिग्रीभन्दा बढी बनाउनुपर्छ क्या एङ्गल अफ कन्ट्याक्ट। त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? यो फ्रम एक्युट टु अब्ट्युस हुन्छ है त। हाम्रो चाहिँ अनि सर्फेस कति बेला भिज्दैन भन्दा जब angle of contact greater than 90 हुन्छ, यति बेला भिज्दैन। अनि अर्को सोधा छ, when mercury is kept in a glass then meniscus कस्तो भन्छ? अब हेर्नुहोस् है, यो वाटरको मिनिस्कस यस्तो हुन्छ, कन्केभ मिनिस्कस, अनि मर्करीको कन्भेक्स मिनिस्कस हुन्छ। अब कन्भेक्स कहाँ छ? यो दुइटामा छ। अब अपवार्ड हो कि डाउनवार्ड हो? अपवार्ड हो नि, किनभने माथितिर फर्क्या नि त, यो अपवार्ड भयो है त, त्यही भएर। ल, यो अघि भर्खर गरेको question, a liquid does not wet the surface of solid if angle of contact is कति भनेको थिएँ मैले? 90भन्दा ठुलो, मिन्स ग्रेटर देन 90, यो पनि भयो। अनि अर्को भनेको when the temperature increases the angle of contact of liquid के हुन्छ? यो पनि इन्भर्सली नै हो है त। When the temperature increases angle of contact के हुन्छ? डिक्रिजेज नै हुन्छ है त। यो पनि उल्टो रिलेसन हुन्छ। अब 24मा if T is the surface tension of soap solution, the amount of work done in blowing soap bubble from diameter D to 2D भनेको छ। हामीले वर्क डनको फर्मुला के थाहा छ भन्दा work done equal to T into T mean surface tension, change in A भनेको चाहिँ यो चाहिँ एरिया कति चेन्ज भयो भन्ने हो क्या है। अब work done equal to T into two किन गऱ्यौँ भन्दा किनभने यसमा चाहिँ यो सोप बबलमा चाहिँ के हुन्छ भन्दा जस्तै यो सोप बबल हो भने चाहिँ यसमा चाहिँ के हुन्छ, यतातिरबाट पनि वेट हुन्छ, यतातिरबाट पनि वेट हुन्छ, दुईवटा सर्फेस हुन्छ नि त, त्यही भएर है, यो चाहिँ त्यही भएर गरेको। अब अनि यो सोप बबल भनेको के हो? स्फेयर त हो नि, त्यही भएर four pi r square, four pi r square गर्दाखेरि फोर पाई अनि आर भनेको यहाँ टु डी हो नि त, डायमिटरमा दिएछ भने two D by R by sorry D by two त गर्ने हो नि, डायमिटर टु डी बाई टूको square minus four pi D by टूको square. यसरी गर्दाखेरि अब यो फोर पाई मैले बाहिर निकालिदिएर मल्टिप्लाई गरिदिएँ, एट पाई टी भयो। अनि यहाँ चाहिँ D square minus D square by four, यसरी सल्भ गर्दाखेरि कति आयो? Six pi D square T आयो है त, जो चाहिँ अप्सन नम्बर सीमा छ। अर्को हामीलाई चाहिँ rain drop are spherical in shape because of भनेको छ। यो चाहिँ के कारणले हो भन्दा क्यापिलरी होइन, डाउनवर्ड मोसन होइन, चाहिँ के कारणले हो? सर्फेस टेन्सनका कारणले हो है त। ल, अब हामी क्वेसन नम्बर 26मा जाउँ। With increase in temperature the viscosity of, हामीलाई यहाँ दुईवटाको सोध्न खोजिरहेको छ, एउटा ग्यासको, अर्को लिक्विडको। अब पहिला बुझौँ हामी, भिस्कोसिटी अफ ग्यासमा चाहिँ directly proportion to temperature, means temperature बढाउँदा ग्यासको viscosity of gas पनि बढ्ने रहेछ। तर लिक्विडको केसमा चाहिँ के हुन्छ? Inversely proportion. यदि हामीले टेम्परेचर बढाउने भने भिस्कोसिटी अफ लिक्विड के हुने रहेछ? घटाउने रहेछ, घट्ने रहेछ। भन्नुको अर्थ with increase in temperature, temperature बढाइरहेछ भने चाहिँ के हुने भयो? भिस्कोसिटी अफ ग्यास इन्क्रिजेज हुने भयो। लिक्विडको चाहिँ केसमा चाहिँ के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। त्यही भएर B number, gas increases and liquid decreases हुन्छ है। यसरी यो भयो। अनि अर्को भनेको Bernoulli theorem is based on conservation of, यो त अब रिकल टाइपको क्वेसन भयो। कन्जर्भेसन अफ के हो त? इनर्जी हो है त। अनि बर्नौलिज थ्योरमको इक्वेसन के हो? P plus 1 by 2 rho V square plus rho gh equal to constant। अनि यहाँबाट चाहिँ धेरै अब नुमेरिकल पनि आइरहेको हुन्छ, त्यो के अरे घरको छत उडाउनेवाला हावाहुरीले, त्यस्तोवाला नुमेरिकल सोधिरहेको हुन्छ है त। अब हामी नेक्स्ट 28 नम्बरमा जाउँ। A liquid is flowing in a tube under streamline flow. If the radius of tube is double, the rate of flow of, sorry, the rate of flow become भनेको छ। अब यसमा चाहिँ हामीले पोइजलिज इक्वेसन लगाउने हो। Rate of flow of liquid V by T equal to pi P आरका power 4 by 8 eta L। Eta भनेको चाहिँ यो कोफिसियन्ट अफ भिस्कोसिटी। यसबाट चाहिँ अब यसको डाइमेन्सन फर्मुला सोध्न सक्छ होइन, योबाट नुमेरिकलहरू पनि सोध्न सक्छ। यो भयो। अनि अब हामीलाई चाहिँ अरू सबै कुरा केही पनि भनेको छैन, हामीलाई खालि रेडियसको चेन्ज मात्रै देखाइरहेको छ होइन। रेडियसको चेन्ज हेर्ने भने अब यसमा चाहिँ रेट डाइरेक्टली प्रोपोर्सन टु रेडियसका पावर 4 छ भने चाहिँ अब यही रिलेसनका आधारमा गर्ने भने के गरेको छ? रेडियस डबल गरिदिएको छ। मिन्स रेडियस डबल गर्नुको अर्थ यहाँ चाहिँ टू राख्ने भने चाहिँ टूका पावर 4 भनेको कति? 16 टाइम्स चेन्ज आउने रहेछ नि त, 16 टाइम। यहाँ चाहिँ अब फेरि अप्सन बिग्रिएको रहेछ, एसिबिडी भएर रहेछ। यहाँ चाहिँ अब 16 टाइम्स हुन्छ है त, 16 टाइम्स यो पनि भयो। अनि अर्को अब इक्वेसन अफ कन्टिन्युटीको फर्मुला लगाउने क्वेसन रहेछ। Water is flowing at 12 meter per second in horizontal pipe. If pipe widen twice the original diameter, अब यसमा पनि डायमिटर ठ्याक्कै डबल गरेको छ, the flow speed in the wider section is भनेको छ। अब यसमा इक्वेसन अफ कन्टिन्युटी लगाउने हो based on conservation of mass। यो चाहिँ इक्वेसन अफ कन्टिन्युटी केमा बेस्ड छ भन्दा कन्जर्भेसन अफ मासमा छ। अब यसको फर्मुला के हो? A one V one equal to A two V two। A one भनेको एरिया, भी वान भनेको भेलोसिटी, ए टू भनेको एरिया, भी टू भनेको भेलोसिटी। अब पहिला अब हामीले सुरु यो पाइपको गरौँ है त। पाइप गर्दाखेरि एरिया के हुन्छ? Pi d square by 4 भयो, इन्टु भेलोसिटी भनेको 12 छ। अनि अर्काको के छ भन्दा यहाँ डायमिटर ठ्याक्कै डबल गरेको छ क्या, भनेपछि पाई इन्टु टु डीको स्क्वायर बाई फोर भयो क्या होइन। यो डायमिटर यो डबल गरेको छ नि त। अनि भी चाहिँ यो निकाल्नुपर्ने, भी चाहिँ निकाल्नुपर्ने। अब यसरी सल्भ गर्दाखेरि यता 12 डी स्क्वायर भयो, यता चाहिँ कति भयो? फोर डी स्क्वायर भयो। यसरी गर्दाखेरि फोर थ्री जा 12। त्यही भएर हाम्रो भेलोसिटी कति आयो? 3 मिटर पर सेकेन्ड, जो चाहिँ हाम्रो अप्सन नम्बर डीमा छ। यसरी यो पनि भयो। अनि अब 30 number, a gas receive an amount of heat equal to 110 joule and perform 40 joule of work, the change in internal energy भनेको छ अफ the gas is भनेको छ होइन। अब हामीलाई चाहिँ पहिला फर्स्ट ल अफ थर्मोडाइनामिक्सको इक्वेसन के हो त? dQ equal to dU plus dW। अब हामीले चाहिँ अर्को भनेको यहाँ साइन कन्भेन्सन बुझ्नुपर्छ। साइन कन्भेन्सन अब यदि हामीले चाहिँ यहाँ हेर्दाखेरि हिट दिइरहेछ, मिन्स हिट हामीलाई दिइरहेछ, हिट गिभन छ भनेपछि पोजिटिभ लिने साइन, हिट लस गरिरहेछ मतलब नेगेटिभ लिने होइन। अनि वर्क डन मेन चाहिँ यहाँ फिजिक्समा चाहिँ वर्क डनले बिगाडेर आएको हुन्छ क्या। जस्तै work done by the system, by the system आफैले काम गर्यो भने चाहिँ पोजिटिभ हुने भयो, अन the system कसैले गरिदियो भने चाहिँ नेगेटिभ हुन्छ है त। अब यसमा हेर्नुहोस् है, अब यसमा पर्फर्म वर्क भनेपछि यहाँ वर्क आफैले गराएको छ क्या, आफैले गरेको भएका कारणले हामीले चाहिँ यहाँ पोजिटिभ नै साइन लिन्छौँ है त। यो साइन कन्भेन्सनले फेरि बिगार्छ। 110 भनेको डिक्यू भयो होइन, इक्वल टु डियु हामीलाई निकाल्नुपर्ने छ। अनि प्लस प्लस किन लियौँ? किनभने यहाँ work done by the system छ क्या होइन, इक्वल प्लस 40। अनि यो डियु निकाल्दाखेरि अब यसलाई यता ल्याउनु पऱ्यो भनेपछि 110 माइनस 40 गर्दाखेरि कति आउँछ? 70 जुल आउँछ। यसरी हाम्रो 70 जुल कहाँ छ? अप्सन नम्बर एमै रहेछ। ल यो पनि सक्यो। अनि हो यो चाहिँ हल्का इम्पोर्टेन्ट।
हल्का मिन्स एकदमै धेरै। The specific heat of gas at constant pressure is greater than specific heat at constant volume because, यो चाहिँ why Cp always greater than सिभीवाला हामीलाई गिभ रिजन क्वेसन आउँथ्यो नि, हो सेम त्यही हो क्या। अब यसमा चाहिँ रिजन सोधिरहेछ, किन हो त? किनभने हाम्रो work is done in the expansion of the gas at constant pressure हो है त यो। किनभने कन्सटेन्ट भोल्युममा त के हुन्छ, वर्क डन नै जिरो हुन्छ क्या, त्यो भएर हो। ल यो भयो। अनि 32 नम्बरमा छ, a monatomic gas is suddenly compressed to 1/8 of initial volume adiabatically, the ratio of its final pressure to initial pressure is भनेको छ। अनि यहाँ गामाको भ्यालु 5/3 दिएको छ होइन। अब हामीलाई चाहिँ एडियाबेटिक एक्सपान्सनको इक्वेसन के हो त? PV gamma equal to constant हो। अब यसमा चाहिँ हामीले P1 V1 gamma equal to P2 V2 gamma लगाउने। अब हामीलाई चाहिँ के सोधेको छ भन्दा ratio of final pressure, final भनेको P2 भयो, त्यही भएर माथि राख्यौँ, P1लाई यता डिभाइडमा ल्यायौँ भनेपछि अब यो V2लाई यता ल्याउनु पऱ्यो। हो, भी सुरुको भोल्युम कति थियो, भी मान्यौँ होइन। अनि त्यसपछि V2 कति भयो त? कम्प्रेस गर्दाखेरि 1/8 अफ भी भयो हो कि होइन, त्यही भएर भी बाई एट भयो। अब यसरी गर्दाखेरि अनि यो भी भी क्यान्सल भयो, एट माथि गयो, एट माथि गयो, एटका पावर 5/3 भयो। अब यो एट भनेको फेरि कति हो त भन्दा टूका पावर थ्री हो, इन्टु 5/3, यो त ल अफ इन्डिसेस हो, इन्टु 5/3 गर्दाखेरि यो थ्री थ्री क्यान्सल भयो, अनि टूका पावर फाइभ भयो, टूका पावर फाइभ भनेको कति हो? 32 हो। यसरी हाम्रो राइट एन्सर कति हुने भयो? 32 हुने भयो। अनि अर्को 33 नम्बरमा relation between slope of adiabatic and isothermal curve is भनेको यसमा चाहिँ के हुन्छ भन्दा slope of adiabatic curve E equal to gamma times यो gamma times the slope of isothermal curve। त्यही भएर हाम्रो राइट एन्सर के भयो? बी भयो है त, स्लोप बराबर हुँदैन त्यहाँ। अनि the internal energy of ideal gas depend upon, यदि हामीलाई आइडल ग्यास सोधेको छ भने यो टेम्परेचरमा मात्र डिपेन्ड गर्छ होइन, टेम्परेचरमा मात्र डिपेन्ड गर्छ। यदि हामीलाई रियल ग्यास सोधेको भए, रियल ग्यास सोधेको भए के केमा डिपेन्ड गर्थ्यो यो? टेम्परेचर र भोल्युममा, टेम्परेचर र भोल्युममा डिपेन्ड गर्छ। ल यो भयो। अनि अर्को 35 नम्बरमा a refrigerator with its power on is kept in close room, एउटा बन्द गरिएको कोठामा राखेको छ, विथ इट्स डोर ओपन। अब रेफ्रिजरेटरको डोर चाहिँ ओपन छ भनेपछि टेम्परेचर अफ the room के हुन्छ? अब धेरै जसोलाई लाग्ला ओहो के अरे रेफ्रिजरेटरको यो डोर ओपन राख्दाखेरि त के हुन्छ, टेम्परेचर डोर ओपन गर्दाखेरि के हुन्छ त भन्दा टेम्परेचर घट्छ भन्ने जस्तो लाग्न सक्छ, किनभने चिसो त्यसले त चिस्याउने हो नि त रेफ्रिजरेटरले, त्यही भएर चिसो बनाउन लाग्छ। तर त्यो होइन, यसले चाहिँ के गर्छ भन्दा टेम्परेचर अफ रुम राइज गराउँछ क्या, टेम्परेचर बढाउँछ, तातो हुन्छ क्या रुम है। यो भयो। अनि 36 नम्बरमा के छ? A Carnot engine works between a source and sink maintain at constant temperature T1 and T2 respectively for efficiency to be maximum. Efficiency maximum हुनका लागि T1 र T2 के हुनुपर्छ भनेर छ। अब हेर्नुहोस् है, efficiency equal to 1 minus T2 by T1 into 100। अब यो T2 भनेको चाहिँ टेम्परेचर अफ सिङ्क भयो, T1 भनेको चाहिँ टेम्परेचर अफ सोर्स भयो। अब हेर्नुहोस् है, यो इफिसियन्सी म्याक्सिमम हुनका लागि के हुनुपर्छ भन्दा यो T2को भ्यालु सानो हुनु पर्यो, T1को भ्यालु ठुलो हुनु पर्यो। जब यो सानो भ्यालुलाई ठुलो भ्यालुले डिभाइड गर्छ नि, यो भ्यालु झन् सानो आउँछ। यो भ्यालु झन् सानो आउँछ भन्नुको अर्थ यो वानबाट झन् सानो भ्यालु घट्दाखेरि यो ठुलो आउँछ। अब ठुलो आइसकेपछि इन्टु 100 गर्दाखेरि झन् ठुलो हुने भयो। मिन्स T2 सानो हुनु पर्यो, T1 ठुलो हुनु पर्यो, T2 लो हुनु पर्यो, T1 high हुनु पर्यो, यही त हो नि। त्यही भएर हाम्रो राइट एन्सर अप्सन सी भयो है त। दुइटै हाई भयो भने यो त माइनसमा आउँछ, जो चाहिँ हुनै सक्दैन क्या। यो 36 पनि भयो। अब हामी 37मा जाउँ। Of the following property of wave the one that is independent of other is its भनेको छ। यो चाहिँ आँखा चिम्लेर पनि थाहा हुन्छ के हो, फ्रिक्वेन्सी हो। ल अब हामीले चाहिँ अर्को क्वेसनमा जाउँ, 38। The equation of wave is y equal to 4 sine pi by 2 2t plus x by 8 where y x are in centimeter। यो एकदम इम्पोर्टेन्ट छ है। And t in second, the amplitude, wavelength, velocity and frequency of the wave are भनेको छ। अब हामीलाई चाहिँ पहिला यो इक्वेसन छ, y equal to 4 sine pi by 2 2t plus x by 8 भन्ने थाहा भयो, होइन? अब यो चाहिँ हामी केसँग कम्पेयर गर्छौँ भन्दा यो y equal to a sine omega t minus केएक्ससँग compare गर्छौँ, जो चाहिँ के हुन्छ भन्दा यो y equal to a sine omega t minus kx, माइनसको अर्थ हो यो चाहिँ कुन डिरेक्सनमा गइरहेको छ भन्दा पोजिटिभ एक्स एक्सिसमा गइरहेको छ। जस्तै हाम्रो ग्राफमा यो भनेको पोजिटिभ एक्स एक्सिस भयो, यो भनेको नेगेटिभ एक्स एक्सिस भयो हो। यदि नेगेटिभ छ भने यहाँ चाहिँ यो चाहिँ पोजिटिभ एक्स एक्सिसतिर गइरहेको छ भन्ने जनाउँछ है त यो वेभ। अनि अब हामीले चाहिँ निकाल्दाखेरि, अब कम्पेयर गर्दाखेरि यहाँ के को ठाउँमा पछाडि एक्स छ, त्यहीवाला कहाँ छ भनेर खोज्दाखेरि यो पाई बाई टू मल्टिप्लाईमा छ अनि यो छ, हो कि होइन? भनेपछि k equal to pi by 16, यो गर्दाखेरि पाई बाई 16 आउँदो रहेछ कि यहाँ ठ्याक्कै यो कम्पेयर गर्दाखेरि पाई बाई 16। अब हामीलाई चाहिँ अर्को कुरा के थाहा हुनुपर्छ भन्दा यो k equal to 2 pi by lambda भनेर पनि थाहा हुनुपर्छ। अब इक्वेटिङ गर्दाखेरि पाई पाई क्यान्सल भयो, अनि यो लेम्डा यता गयो, अनि यो मल्टिप्लाई भयो भने चाहिँ 16 टू जा 32 सेन्टिमिटर भनेको वेभ लेन्थ कति रहेछ? 32 सेन्टिमिटर। कहाँ कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ, सरी, यो त भेलोसिटी हो, भएन। यहाँ 16 छ, यो भएन, आउट, यो पनि आउट। अब ए र सी मध्ये कुन चाहिँ एउटा राइट एन्सर होला? यो फोर फोर त नहेरे पनि भइहाल्यो। यो त एम्प्लिच्युड त तपाईँहरूले त्यतिकै निकाल्न सक्नुहुन्छ। एम्प्लिच्युड भने यही हो, फोर ए, यो त यहाँ यहाँ छ, ए त्यतिले एन्सर आइसक्यो। अब हामीले चाहिँ छुट्याउनु पर्ने, यहाँ 16 छ, यहाँ 32, यो हेर्दा थाहा भइहाल्यो, किनभने यो फ्रिक्वेन्सी पनि क्यालकुलेट नगर्दा पनि हुन्छ। तैपनि अब तपाईँहरूलाई आउँछ भनेपछि हेर्दा पनि भयो, होइन? किनभने एनइबीको लागि पनि प्र्याक्टिस भयो। यस्तो यस्तो के अरे न्युमेरिकल पनि सोधिरहेको हुन्छ। अब भेलोसिटी निकाल्दाखेरि के थाहा छ हामीले formula? V equal to omega by k। Omega कहाँनिर छ? यहाँनिर छ भनेपछि यहाँ पनि यति हुने भयो। ओमेगा भनेको यो टू टू क्यान्सल, पाई मात्रै रहने रहेछ। भनेपछि यहाँ ओमेगाको भ्यालु पाई अनि के को भ्यालु पाई बाई 16 हो कि होइन? यहाँबाट पाई बाई 16 गर्दाखेरि पाई पाई क्यान्सल भयो, 16 मात्र बाँकी रह्यो। भनेपछि यसको भेलोसिटीको भ्यालु कति आयो? 16 सेन्टिमिटर पर सेकेन्ड छ। यहाँ छ 16? छैन। भनेपछि अप्सन नम्बर सी पनि भएन। त्यही भएर हाम्रो राइट एन्सर कुन हुने भयो? क्वेसन नम्बर 38को अप्सन नम्बर ए हुने भयो। अब हेर्नु है, a wave is represented by the equation y equal to a sine omega, sorry, 10 pi x plus 15 pi t plus pi by 3, where x is in meter and t is in second. The expression represent a wave traveling in कुन डिरेक्सनमा गइरहेको छ? यहाँ प्लसमा मैले चिन्ह लगाइदिएको छु। अघि मैले भनेको छु, यदि यहाँ नेगेटिभ हुन्थ्यो भने त्यो पोजिटिभ एक्स एक्सिसतिर गइरहेको हुन्थ्यो। यदि यहाँ पोजिटिभ आयो भने ठ्याक्कै उल्टो, अब नेगेटिभ एक्स एक्सिसतिर गइरहेछ है त। अब भेलोसिटी निकाल्दाखेरि v equal to omega by k। ओमेगाको ठाउँमा कति छ यहाँ? ओमेगा टी भनेको 15 पाई छ, अनि के को ठाउँमा कति छ? 10 पाई छ। भनेपछि यो क्यान्सल, यो क्यान्सल भयो। अनि 15 बाई 10 गर्दाखेरि कति आउँछ? 1.5 meter per second। 1.5 कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ। भनेपछि यी दुइटा आउट भए। अब हेर्नु, पोजिटिभ डिरेक्सन हो कि नेगेटिभ? यदि यहाँ माइनस भइदिएको भए यो पोजिटिभ डिरेक्सनतिर हुन्थ्यो। यहाँ प्लस भएका कारणले यो चाहिँ नेगेटिभ डिरेक्सन भएका कारणले हाम्रो राइट एन्सर के भयो? Negative x direction with speed of 1.5 meter per second। मैले यहाँ पनि लेख्दैछु, यहाँ माइनस भएको भए पोजिटिभ एक्स एक्सिस हुन्थ्यो, तर यहाँ प्लस छ नि त, यहाँ प्लस छ, त्यही भएर ठ्याक्क उल्टो हुने भयो कि त्यहाँको उल्टो हुने भयो है त। ल, अब हामी नेक्स्टमा जाउँ। The temperature at which the speed of sound in air become double its value at 10 degree is भनेको छ। हामीलाई पहिला स्पिड अफ साउन्डको फर्मुला के थाहा छ? गामा आरटी बाई एम भनेको स्पिड अफ साउन्ड के केमा डिपेन्ड गर्छ भन्दा यो गामामा डिपेन्ड गर्दो रहेछ। अनि आर भनेको चाहिँ युनिभर्सल ग्यास कन्सटेन्ट, टी भनेको चाहिँ टेम्परेचर, एम भनेको चाहिँ मास है त। यतिमा डिपेन्ड गर्दो रहेछ। अब यहाँ हामीलाई चाहिँ टेम्परेचरको रिलेसन सोधिरहेछ टेम्परेचरसँग। त्यही भएर हाम्रो टेम्परेचरसँग रिलेसन के छ? V directly proportional to temperature, under root temperature, हो कि होइन? अब सुरुमा के थियो? भी हुँदाखेरि 0 डिग्री छ। 0 डिग्री भनेको यसलाई केल्भिनमा चेन्ज गर्दाखेरि कति हो? 273 केल्भिन हो। अनि अब के गरेछ भन्दा डबल गर्नु पऱ्यो अरे के, स्पिड डबल गर्नु पऱ्यो। स्पिड डबल कुन टेम्परेचरमा हुन्छ भनेर सोधेको छ। अब यसरी यो कम्पेयर गर्ने खालको क्वेसन हो। अब यहाँनिर भिभी क्यान्सल हुन्छ, भिभी क्यान्सल हुन्छ। अनि अब यो रुट हटाउनलाई हामीले स्क्वायरिङ अन बोथ साइड गर्नुपर्छ। भनेपछि यहाँ स्क्वायर, यसरी यो स्क्वायरिङ गर्दा 273 बाई टी भयो। अनि यहाँ स्क्वायर गर्दाखेरि यहाँ फोर आउँछ हो।
हो, यो टी यता गयो अनि यो रह्यो, मल्टिप्लाई भयो। 4 इन्टु 273 गर्दाखेरि 1092 आयो। अब यो केल्भिनमा आयो। अब यहाँ एन्सर त केल्भिनमा छैन। अब तपाईँहरूले 1092 निकाल्नुहुन्छ अनि ओहो, अप्सन त फर्स्टमै छ भनेर यही लगाउनुहुन्छ भनेपछि तपाईँहरूको मिस्टेक हुन्छ, किनभने यहाँ डिग्री सेल्सियस छ क्या। हाम्रो एन्सर केमा छ? केल्भिनमा छ। त्यही भएर अब केल्भिनलाई हामीले डिग्री सेल्सियसमा चेन्ज गर्नु पऱ्यो। डिग्री सेल्सियसलाई चेन्ज गर्नलाई के गर्नु पऱ्यो? 273 घटाउनु पऱ्यो। भनेपछि कति आन्सर आउँदो रहेछ? 819 degree Celsius। Degree सेल्सियसमा कति आउँदो रहेछ? 819 degree Celsius, जो चाहिँ हाम्रो कुनमा छ? अप्सन नम्बर सीमा छ। यो भयो। ल, अब हाम्रो यो यत्रो लामो क्वेसन छ नि, एक वर्डले तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ। ल, the speed of sound in air at STP is 300 meter per second. If air pressure become double, the temperature remain same, the speed of sound would become भनेको छ। यहाँनिर के भनेको छ भन्दा एयर प्रेसर डबल गऱ्यो भनेको छ क्या। एयर प्रेसर डबल गरोस् कि ट्रिपल गरोस्, हामीलाई मतलब भएन। के छ? टेम्परेचर सेम छ भनेपछि हामीलाई के थाहा छ? At constant temperature velocity is speed of sound is independent to pressure। प्रेसरसँग कुनै मतलब रहँदैन। फेरि यहाँ फर्मुलामा त छ भनौँला, फर्मुलामा त छ, तर इन्डिपेन्डेन्ट हुन्छ है त। यस्तै क्वेसनले यो झुकाउने कि। अब यसमा कति नै एन्सर हुन्छ? 300 नै हुन्छ है त यसमा। यो चाहिँ हल्का ट्रिकी, धेरैले बिगार्ने क्वेसन हो यो, यही फर्मुला लगाइदिएर। किनभने ठ्याक्कै यहाँ डबल गर्दाखेरि त भ्यालु त मल्टिप्लाईमा आउँछ केही न केही, तर यसमा चाहिँ यो फर्मुलाले काम गर्दैन, यो कन्सेप्टले काम गर्छ। यति चाहिँ थाहा हुनु पऱ्यो है त। अनि अर्को क्वेसन छ हामीलाई, यो चाहिँ इम्पोर्टेन्ट छ है त। हेर त, Laplace correction in the formula for the speed of sound given by Newton was needed because sound wave के हुँदो रहेछ? प्रोपागेट कसरी गर्दो रहेछ भन्दा एडियाबेटिकली प्रोपागेट हुँदो रहेछ क्या। तर हाम्रो न्युटनले के भनिरहेको थियो? न्युटनले त प्रोपागेट कसरी हुन्छ भनेर आइसोथर्मली प्रोपागेट हुन्छ भनिरहेको थियो। तर ल्याप्लस आएर के पत्ता लगायो भन्दा साउन्ड वेभ त हो एडियाबेटिकली प्रोपागेट हुँदो रहेछ भन्ने पत्ता लगायो। त्यही भएर हाम्रो राइट एन्सर अप्सन सी भयो। ल, अर्को छ 43 number, with increase in temperature the frequency of sound from an open pipe। अब यहाँ ओपन पाइपको सोध्यो हामीलाई। अब पहिला हामीलाई थाहा हुनु पऱ्यो फ्रिक्वेन्सीको फर्मुला। क्लोज पाइपमा के रहेछ फर्मुला? एफ भनेको भी बाई फोर एल रहेछ। ओपन पाइपमा के रहेछ? एफ भनेको भी बाई टुएल रहेछ। अब हामीले भर्खरै अहिले पढ्यौँ, भेलोसिटी केमा डिपेन्ड गर्छ भन्दा डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर भन्ने पढेका छौँ। हो, त्यही। अब यो भी डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर छ भने यो पनि फ्रिक्वेन्सी केही न केही चेन्ज आउला। हो, यदि टेम्परेचर बढायो भने के हुन्छ? भेलोसिटी पनि बढ्छ। मिन्स यो भेलोसिटी बढ्यो भने फ्रिक्वेन्सी पनि बढ्छ। मिन्स टेम्परेचर बढायो भने भेलोसिटी बढ्छ, भेलोसिटी बढाइसकेपछि यो फ्रिक्वेन्सी पनि बढ्छ। हो, त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? इन्क्रिजेज हुने भयो है त। ल, अर्को हामीलाई यहाँ सोधेको छ, if the fifth overtone of the close pipe is in unison, unison भने इक्वल जस्तै हो है, with the fifth overtone of an open pipe, then the ratio of length of close to open pipe will be भनेको छ। अब हेर्नुहोस् है, हामीले ओभरटोनलाई हार्मोनिकमा कन्भर्ट गर्नलाई जस्तै क्लोजको ठाउँमा हामीले यहाँ फिफ्थ भनेको छ भनेपछि एनको ठाउँमा फाइभ राख्ने हो। यहाँ ओपनको ठाउँमा एन प्लस वान फर्मुला लगाउँदाखेरि यहाँ फाइभ एन चाहिँ यहाँ ठ्याक्कै फाइभ राख्ने हो यहाँ यसरी। जस्तै टु एन प्लस वान। अब हामीले चाहिँ ओभरटोनलाई चाहिँ हार्मोनिकमा कन्भर्ट गर्नलाई ठ्याक्कै यहाँ राख्नु पऱ्यो फर्मुला। जस्तै ल, हामीले क्लोज अर्गन पाइपमा यो फर्मुला राखौँ, ल फाइभ राखौँ भनेपछि टु फाइभ जा 10 plus one 11 harmonic भयो हो। त्यसै गरी यहाँ एन प्लस वान हो। अब ओपन पाइपमा एन प्लस वान हो भनेपछि एन प्लस वान गर्दाखेरि फाइभ प्लस वान गर्दाखेरि कति भयो? सिक्स हार्मोनिक भयो। अब हामीले चाहिँ यसमा फर्मुला, यो हार्मोनिक भनेको फ्रिक्वेन्सी हो है त, हार्मोनिक भनेको फ्रिक्वेन्सी हो। अब हामीले त्यही गर्दाखेरि 11 इन्टु, अब यो क्लोज अर्गन पाइप हो नि त, क्लोज अर्गन पाइप र open organ pipe। Close organ पाइपमा फ्रिक्वेन्सी के पढाएको थियौँ? भी बाई फोर एलसी पढाएको थियौँ। अनि सिक्स इन्टु यहाँ चाहिँ ओपन अर्गन पाइपमा के पढाएको थियौँ? भी बाई टुएल पढाएको थियौँ। हो, अब हामीलाई चाहिँ ratio of length of close pipe, पहिला क्लोज त्यसपछि ओपन भनेको छ, त्यही गरौँ। पहिला क्लोज राखौँ, यता लिइदिउँ, ओपनलाई यता लिइदिउँ। यसरी सल्भ गर्दाखेरि 11 बाई कति आउने रहेछ? 12 आउने रहेछ। भनेपछि यो अप्सन कहाँ छ? अप्सन नम्बर एमै रहेछ। यसरी हो, यो ओभरटोनको यो झुक्याउनलाई धेरै क्वेसनहरू आइरहेको हुन्छ, यही कन्सेप्ट लगाएर गर्नु होला है त। यही कन्सेप्ट यहाँनिरको यो यति टेबल थाहा भयो भने धेरै मिलाउन सक्नुहुन्छ तपाईँहरूले। ल, अनि अर्को छ, If pressure amplitude of sound wave is triple, the intensity of sound increase by dot dot times भनेको छ। अब हामीलाई यो क्वेसन सल्भ गर्नलाई यो थाहा हुनुपर्छ, intensity is directly proportion to the pressure एम्प्लिच्युडको पावरमा 2 भनेर थाहा पाउने। अब यदि प्रेसर एम्प्लिच्युड ट्रिपल गऱ्यो भने, जस्तै यहाँ ट्रिपल गऱ्यो भने चाहिँ थ्रीको स्क्वायर हुने भयो नि त, हो। थ्रीको स्क्वायर भनेको कति हो? 9 हो। 9 टाइम्सले बढ्ने भयो भनेपछि हाम्रो इन्टेन्सिटी कतिले बढ्ने भयो भन्दा 9 टाइम्सले बढ्ने भयो है त। अब हामी नेक्स्टमा जाउँ। अब यो 46 नम्बरमा छ, A car sounding its horn at 480 hertz move toward the high wall at speed of 20 meter per second. If the car of sorry if the sound of sorry if the speed of sound is 300 meter per second, the frequency of reflected sound heard by the passenger sitting in the car will be भनेको छ। अब यो चाहिँ कुन केस हो भन्दा सोर्स र अब्जर्भर एउटै भएको अवस्थाको कन्डिसन हो है त। यो भनेको वाल छ, अब यताबाट 20 मिटर पर सेकेन्डले एउटा कार गइरहेछ भने यसले प्रड्युस गरेको साउन्ड फेरि यहाँ ठोकिएर यो यतैतिर आउने हो नि त। यसले नै प्रोडक्सन गर्यो, फेरि यसले नै सुन्यो भनेपछि यहाँ चाहिँ सोर्स र अब्जर्भर एउटै एउटै जस्तो छ, means velocity of source and velocity of observer एउटै नै हो मान्ने। अब यो केसमा चाहिँ के हुन्छ भन्दा फ्रिक्वेन्सी रिफ्लेक्टेड कति भयो भन्दाखेरिमा यो फर्मुला याद गर्दा नै हुन्छ, माथि प्लस तल माइनस हुन्छ क्या यसमा। ठ्याक्कै यो एउटा केस हो, इम्पोर्टेन्ट केस हो यो। अब यसमा थुप्रै केसहरू आउँछन् है त। यो चाहिँ एउटा केस भयो, माथि प्लस तल minus, V plus V zero V observer V minus V source into frequency। अब माथि कति छ भेलोसिटी? 340 छ, प्लस अब्जर्भरको कति छ? 20 छ, अनि बाई 340 भनेको स्पिड अफ साउन्ड भइहाल्यो, माइनस 20 भनेको चाहिँ यो हाम्रो कारको सोर्सको भयो। यो सल्भ गर्दाखेरि कति? नियरली 540 आन्सर आउँछ है त। अब यसका यो डप्लर इफेक्टका चाहिँ थुप्रै केसेसहरू छन्। अब कति बेला के अरे अब्जर्भर सेम डिरेक्सनमा, सोर्स एन्ड अब्जर्भर सेम डिरेक्सनमा भएको अनि डिफ्रेन्ट डिरेक्सनमा भएको, योबाट चाहिँ डिफ्रेन्ट क्वेसन आउन सक्छ न्युमेरिकलहरू है त। यो इम्पोर्टेन्ट छ एकदमै। ल अब हामी 47 नम्बरमा है त। If yellow light emitted by sound lamp in Young's double slit experiment is replace by blue light of same intensity then भनेको छ। अब हामीलाई चाहिँ फ्रिन्ज विथको फर्मुला के थाहा छ? Beta equal to lambda d by small d भनेपछि यो फ्रिन्ज विथ केमा डिपेन्ड गर्छ भन्दा वेभ लेन्थमा डिपेन्ड गर्दो रहेछ। अब हामी यसरी वेभ लेन्थ हेरौँ न, यो चाहिँ कलरको हो है त, VIBGYOR भनेको यो कलर यतातिर जाँदाखेरि के हुन्छ? वेभ लेन्थ बढ्दै गइरहेछ, वेभ लेन्थ बढ्दै गइरहेछ। हामीलाई कुन कुन केस दिएको छ? येल्लो दिएको छ एउटा, अर्को भनेको ब्लू दिएको छ। अब हेर्नुहोस् है, ब्लू र येल्लो मध्ये कसको वेभलेन्थ बढी हो? येल्लोको वेभलेन्थ बढी हो अभियसली। ब्लूको के हो? वेभलेन्थ कम हो। मिन्स अब यता जाँदाखेरि के हुन्छ? सुरुमा येल्लो थियो, पछि रिप्लेस गरेर के ल्यायो? ब्लू ल्यायो भने चाहिँ यसको वेभलेन्थ के छ? वेभलेन्थ कम छ। वेभलेन्थ कम छ भने के हुने भयो? फ्रिन्ज विथ के हुने भयो? घट्ने भयो नि त। फ्रिन्ज विथ डिक्रिजेज हुने भयो, किनभने fringe width directly proportion to केमा केसँग छ? वेभलेन्थसँग छ नि त। हो, त्यही भएर येल्लो थियो सुरुमा, पछि रिप्लेस गरेर ब्लू ल्यायो, मिन्स वेभलेन्थ घट्यो, मिन्स फ्रिन्ज विथ पनि घट्यो, किनभने डाइरेक्टली प्रोपोर्सन हो नि त। हो, अनि अब 48 नम्बरमा के छ? Two source of wave are called coherent. Coherent कति बेला भन्छौँ हामीले? If both produce wave of same wavelength having constant phase difference, यो चाहिँ राइट एन्सर भयो है। अर्को छ, the conversation going on in some room can be heard by the person outside the room, the reason for it is भन्यो भने यो चाहिँ के कारणले हो भन्दा डिफ्रेक्सनको कारणले हो है त, डिफ्रेक्सनको कारणले। अर्को 50 नम्बर क्वेसन छ, the polarization can takes place in कुनमा मात्रै? Transverse wave only. यसले चाहिँ के गर्ने भन्दा साउन्ड वेभ र लाइट वेभलाई छुट्याउने काम यसले नै हो क्या। साउन्ड वेभमा पोलराइजेसन हुँदैन, तर लाइटमा चाहिँ के हुन्छ? पोलराइजेसन हुन्छ। ल, यसरी हामीले चाहिँ 50वटा क्वेसन सक्यौँ। Thank you.